यो हाम्रो करसा बारी होइन, यो चाहिँ हाम्रो करसा बारी। यो चाहिँ लसुन, मकै।
रातो मुला खानु भएन।
यो रातो मुला डल्लो खाले हो र? ए कति ठुलो रहेछ यो। के भएको यो?
खै अर्को हाल्नु न उता।
यो ठुलो चाहिँ यो खालि हालिहाल्यो।
होइन कि उतापट्टिको?
यो मुला फाइनली रातो मुला एकदम
ए
घरमै बनाएको रातो मुला
कति लामो हो मुला नि,
एकदम मिठो हुने के। मैले खाने तिमीले छिम गर्ने हो, मिठो यो
तर बाहिर मात्रै रातो हुँदो रहेछ है।
बाहिर मात्रै रातो हुन्छ, तर यो खानालाई स्वास्थ्यलाई एकदम राम्रो हो क्या, स्वास्थ्यलाई चाहिँ एकदम राम्रो रहेछ। यो फकाएर खाने भने मिठो हुन्छ नि त, यो फोका नफकाइकन खायो भने फेरि पिरो हुँदो रहेछ।
पिरो भयो।
पिरो हुँदो रहेछ क्या। यो स्वास्थ्यलाई धेरै राम्रो हो क्या यो। मान्छेले जाडोमा यस्तो जाडा कहाँ मुला खाने कहाँ सुन्तला खाने भन्छ नि त, यो जाडोमा चाहिँ त्यसले यस्तो के अरे जाडोमा कहाँ सुन्तला खाने हो कहाँ मुला खाने हो भन्छन्। खानुपर्छ जाडोमा जाडै चिज खाने हो, गर्मीमा गर्मी चिज खाने हो, बल्ल स्वास्थ्यलाई राम्रो हुन्छ।
सही हो।
त्यो भएर मैले के अरे यो खाँदैछु। तपाईँहरूले पनि यहाँ मुला
जाडो भनेर मुला नखाइ नबस्नु,
जाडो भनेर मुला नखाने सुन्तला नखाने गर्नुभयो भने
पछुताउनु होला पऱ्यो त। आफ्नै करेछ बारीको मुला, रातो मुला।
आफ्नो कठाबारीको मुला हो, कहीँ किनेको दबाई हालेको औषधि हालेको होइन यो।
पिरो होला है, पिरो होला है।
त्यो बोकेर नफालिकन खायो पिरो हुन्छ।
बोर फार्सी पिरो आएन।
यो त